यहाँहरू सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म प्रवीण पाल। फाइनली चिकित्सा शिक्षा आयोगले आज चाहिँ एकाडेमिक क्यालेन्डर पब्लिस गरिसकेको छ, वार्षिक क्यालेन्डर। र यो एकाडेमिक क्यालेन्डरमा डिफ्रेन्ट लेभलको इक्जामहरू कहिले हुने भन्ने कुरा पनि आइसकेको छ। यहाँहरूको एउटा लामो पर्खाइ है आज चाहिँ जो समाप्त भएको छ। चिकित्सा शिक्षा आयोगले अन्डर ग्रेजुएट लेभलको, युजी लेभलको इक्जाम, एमबिबिएस, बिडिएस, पारामेडिकल, नर्सिङ लेभलको इक्जाम चाहिँ असोजको तेस्रो हप्ता गराउने भनेर यहाँ एमइसीको क्यालेन्डरमा निकालिसकेको छ। त्यही भएर हजुरहरूले आफ्नो तयारी त्यही अनुसारले गर्नुहोला। र म थप केही कुराहरू भन्छु। यहाँ चाहिँ चिकित्सा शिक्षा आयोगले फर्म कहिले खोल्ने भनेर डेट पनि निकालिसकेको छ। श्रावणको पहिलो हप्तामा हजुरहरूको फर्म खुल्छ र फर्म भर्ने अन्तिम मिति चाहिँ भाद्रको पहिलो हप्तासम्म हुनेछ। र सियुजीको इक्जाम चाहिँ असोजको थर्ड विकमा र क्लास सञ्चालन इक्जामपछि अब एडमिसन प्रोसिड्युरहरू सबै कम्प्लिट भएर क्लास चाहिँ माघको दोस्रो हप्तादेखि क्लास सञ्चालन भन्ने कुरा यहाँ लेखिएको छ। र अब यो चिकित्सा शिक्षा आयोगको नोटिस आइसकेको छ। हजुरहरूले अझै पनि आफ्नो तयारी यदि सुरु गर्नुभएको छैन भन्ने अब पनि टाइम लगभग लगभग 3 महिना हजुरहरूसँग छ। आजबाट पनि यदि तयारी सुरु गर्नुभयो भने धेरै कुरा पोसिबल छ। यो 3 मन्थमा माइक्रो सिलेबसमा बेस्ड भएर हजुरहरूले तयारी गर्नुहोला, किनभने पहिला चाहिँ अब माइक्रो सिलेबस थिएन। माइक्रो सिलेबस नहुँदाखेरि हामीले के अब त्यही हिसाबले जस्तै कुनै टपिकमा के सोध्छ त्यो टपिकभित्रबाट त्यो कुरा स्पष्ट थिएन। यसपालि त हरेक टपिकमा त्यो भित्रबाट के के सोध्छ भन्ने कुरा पनि स्पष्ट रूपमा सबै त्यहाँ लेखिएको छ। त्यही भएर माइक्रो सिलेबसमा बेस्ड भएर पढ्नुहोला। र अब यो रिटोटलिङमा जो जो भाइ बहिनीहरूले दिनुभएको छ अथवा दिनुहुन्छ होइन, उहाँहरूले पनि फर्म भर्न पाउनुहुन्छ, किनभने रिटोटलिङको रिजल्ट पनि त्यो बेलासम्म आइसकेको हुन्छ। र एनजी आएको भाइ बहिनीहरूको लागि अब यस्तो छ, अहिलेसम्म एनजी आएको भाइ बहिनीहरू कुनै पनि इयर चाहिँ सीमा एपियर भएको छैन है। जस्तै अब लास्ट इयर के भयो भन्दाखेरि अब लास्ट इयर चाहिँ एनजी आएको स्टुडेन्टले फर्मै भर्न पाएन। त्योभन्दा पहिला एनजी आएको विद्यार्थीले फर्म भर्न त पायो, तर पछि अब किनभने रिजल्टभन्दा पहिला फर्म खुलेको थियो, अनि पछि चाहिँ अब त्यो एनजी आएको स्टुडेन्टले परीक्षा दिन नपाउने कुरो आयो र एमइसीले सबै विद्यार्थीको त्यो परीक्षा शुल्क चाहिँ फिर्ता गर्यो। त्यही भएर एनजी आएको विद्यार्थीले अहिलेसम्मको अब अपडेट हेर्दाखेरि दिन पाउँदैन जस्तो लाग्छ मलाई। र फर्दर यस्तो पनि हुनसक्छ है, जस्तै अब एमइसीले चाहिँ फर्म खोल्यो अनि फर्ममा चाहिँ एनजी आएको स्टुडेन्टले पनि एप्लाई गर्न पाउँछ, अनि पछि अब पास हुन्छ भने पढ्न पाउने, पास भएन भने पढ्न नपाउने, त्यस्तो पनि सूचना आउन सक्छ है। त्यही भएर अहिले चाहिँ कन्फर्म एनजी आएको विद्यार्थीले फर्म भर्नै पाउँदैन भन्न सकिन्न, तर म्याक्सिमम् चान्सेस छ पहिलाको ट्रेन्ड हेर्दाखेरि चाहिँ एनजी आएको स्टुडेन्टले चाहिँ फर्म भर्न पाएको थिएन है। तर यसपालि अब नयाँ सरकार छ, केही नयाँ कुराहरू नयाँ नियमहरू आउन सक्छ। एनजी आउने विद्यार्थीले पनि फर्म भर्न पाउने, अब लास्टमा पास भयो भने पढ्न पाउँछ, भएन भने चाहिँ पढ्न पाउँदैन, तर परीक्षा दिन पाउने व्यवस्था त्यस्तो पनि हुनसक्छ। धेरैजनाले मलाई यो क्वेसन सोध्नु भएको छ, एनजी स्टुडेन्टको बारेमा पनि केही भनिदिनुहोस् भनेर होइन। सो प्रिपेरेसन सबैजना गर्नु होला। एनजी आउने भाइ बहिनीहरू पनि, अब एनजी आउने भाइ बहिनीहरूको त उता एनजी इक्जामको लागि पनि प्रिपेरेसन गर्नु पर्यो र आफ्नो तयारीलाई त्यही हिसाबले लग्नु होला। र बाँकी हजुरहरूलाई अब केही क्वेरिजहरू छ, जस्तै अब डकुमेन्टहरू के के चाहिन्छ त्यो पनि म भनिदिन्छु। हजुरले फर्म भर्नको लागि, हुन त फर्म खुलिसकेको छैन अहिले होइन, फर्म खुलेपछि म अर्को पनि एउटा भिडियो बनाउँछु। डकुमेन्टहरू हजुरले जस्तै अब सरकारी विद्यालय पढ्नु भएको छ 6 टु 10 भन्ने, त्यो एमइसीको फर्मेटमा 6 टु 10 गभर्मेन्ट स्कुल पढेको त्यो बनाउनु पर्छ र त्यो हजुरहरूले एमइसीको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यदि हजुरहरूले एमइसीको वेबसाइटमा डाउनलोड गर्दा केही समस्या भयो, धेरैजनाले मलाई अस्ति पनि म्यासेज गर्नुभएको थियो एमइसीको वेबसाइटबाट डाउनलोड नै हुँदैन भन्ने, हजुरहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ अथवा यो भिडियोको कमेन्टमा हजुरहरूले लेख्न सक्नुहुनेछ। मलाई म्यासेज गर्नुहोला, म पठाइदिन्छु है। र त्यसपछि चाहिँ अब सरकारी स्कुलको फर्मेट भइहाल्यो। अर्को जातीय कोटा है, तपाईँ कुन समुदायको हुनुहुन्छ, यदि 6 टु 10 गभर्मेन्ट पढ्नु भएको छ भने तपाईँले त्यो जातीय कोटाको प्रमाणपत्र पनि बनाउनु पर्छ। आदिवासी, जनजाति, मधेसी, खसारे, थारू, डिफ्रेन्ट अब जातीय प्रमाणपत्रहरू हुन्छ। त्यो कहाँबाट बनाउने? त्यो चाहिँ वडा कार्यालयबाट अथवा जिल्ला प्रशासन कार्यालयबाट बनाउन सक्नुहुन्छ है। जिल्लाबाट पनि बनाउन मिल्यो, वडा कार्यालयबाट पनि बनाउन मिल्यो। अब त्यसको साथसाथै पहिलाको इक्जामहरूमा ट्रान्सक्रिप्ट चाहिएको थियो।
यसपालि पनि चाहिन्छ होला ट्रान्सक्रिप्ट। अब फर्म खोल्न दिनुहोस् अफिसियल, किनभने यसपालि केही मोडिफिकेसनहरू अथवा केही नयाँ नियमहरू पनि आउन सक्छ, होइन? त्यही भएर फर्म भर्नलाई हजुरले कोटा छ भने कोटाको यो डकुमेन्ट चाहिँ बनाइराख्नुहोस्। जस्तै अब त्यसपछि अब पिछडिएको क्षेत्र को जुन कोटा छ, पिछडिएको क्षेत्रको लागि हजुरले नयाँ डकुमेन्ट बनाउनु पर्छ। सरकारी स्कुलको डकुमेन्ट पहिल्यै बनाउनु भएको छ भने त्यो फेरि बनाइराख्नु परेन, त्यही पुरानै डकुमेन्टले काम चल्छ, त्यही पुरानै डकुमेन्ट अपलोड गर्ने हो। र अरू त्यो सँगसँगै चाहिँ चाहिने डकुमेन्ट भनेको अब क्लास 12को ट्रान्सक्रिप्ट भइहाल्यो, एसईईको ट्रान्सक्रिप्ट भइहाल्यो, दुईवटा फोटो चाहिन्छ, होइन, सिग्नेचरहरू, अब सिग्नेचर गर्ने, त्यही अब फोटो खिचेर अपलोड गर्ने, बाँकी कुरा त भइ नै हाल्छ है। र बाँकी केही क्वेरिजहरू छ यो CEE related, MEC update related भन्ने चाहिँ हजुरहरूले यो भिडियोको कमेन्टमा लेख्न सक्नुहुन्छ। र फर्दर केही नोटिस आयो, केही इन्फर्मेसनहरू आयो भने चिकित्सा शिक्षा आयोगबाट म यहाँहरूलाई अपडेट गराउने नै छु। धन्यवाद।